कसरी भ्याएको? होला होला अरे हौ।
छोड्नु ठुल्ठुलोबाट पक्रिन, ठुल्ठुलो।
ये पकड़, आगे वाला, आगे वाला।
आगे वाला वो छोड दो।
इसकी दिक्कत है हर्निया का।
त्यो राख राख, केही छैन। यो अगाडि गर्नु। त्यो छोड्दे, त्यो छोड, त्यो छोड्दे भाइ, यो पक्रिनु। त्यो छोड्दे त्यो।
राख्नुहुनेछ, ठिकै छ।
आप यही देखेको हो ना हो।
ये वाला है, ये है।
निकालो निकालो, यो मासु मासु मरेको चाहिँ मरिहाल्छ। कालो कतिवटा थियो? 12वटा होइन? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। कालो 12, रातो 6, 18वटा भयो। सेतो 1, 2, 3, 4, 5, पाँचवटा सेतो होइन?
पाँचवटा छ, 1, 2, 3, 4, 5।
18 5 23।
अनि यो यो पाङ्ग्रे यो एउटै मात्रै छ।
पाङ्ग्रे एउटा मात्रै हो? 24वटा, 24वटा, 24वटामा अब 38वटा चाहिँ।
हेलो साथीहरू, नमस्ते, सेवारो सम्पूर्णलाई। म तपाईँहरूकै प्यारी सिका आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ यति बेला म मेरो आफ्नै गाउँमा छु। अनि आजभोलिको दिन चाहिँ मेरो गाउँमै बितिरहेछ, गाउँमै छु अब। अनि यता चाहिँ हाम्रोतिर चाहिँ अस्ति नै पानी परेर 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 लुगा नसुकेर कस्तो बिजोग भएको थियो। अनि हिजो र आज चाहिँ एकदम टन्टलापुर घाम लागिरहेछ। र मैले चाहिँ अब हाम्रो खाली दुई खुट्टी खाली थियो, दुई खुट्टीमा चाहिँ हामीले मकै छर्ने भनेर मकै छडाएर यहाँ सुकाइसकेको छौँ। मकै छडाएर यहाँ सुकाइसकेको छौँ। अनि यहाँ हेर्नु त साथीहरू, यी लुगाहरू कम्तै छैन, लुगाहरू 2 दिन भयो घाम लागेको, लुगाहरू धोएर सुकाइरहेको छु। अनि आमा चाहिँ यता सुतिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ। आमा चाहिँ खाना खाएर। ल साथीहरू, अनि आज चाहिँ हाम्रो सुँगुर लिन आउनुभएको छ बच्चा। अरू बेला चाहिँ सधैँ हामी मासुको लागि मात्र बेचिरहेको थियौँ भने आज चाहिँ सुँगुर बच्चा लिन आउनुभएको छ। बच्चा लाने रे व्यापारी दाइ आउनुभएको छ। यही हो है हाम्रो सुँगुरहरू, हामीले होलसेल रेटमा सल्लाह दिइहालेको छौँ। आमा कसरी भ्याएको?
यो एउटा छोडेर सबै लगाइदिनु। आप दूसरे फार्म पे देखो, ये जो आपका वो है ना, त्यो छोडेर निकाल्नु, निकाल्नु। यो छोडेर रातो रातो छ नि, सेतो छ नि।
वो टांग खराब जिसकी थी वो कहाँ गया भाई?
हाँ?
हाँ भाई, एक की टांग खराब हो रही थी।
टाङ खराब हो गया अरे हौ।
कोई बात नहीं, उसको अभी निकाल लो पहिले।
भन्छ भन्छ, एउटा खुट्टा खराब भएको थियो हेर। हजुर मामा। अहिले भर्खर लगेको खुट्टा घाउ भएको थियो।
त्यो अहिले त्यहाँदेखि निकाल्दैन।
इन दोनों में से एक ले लो भाई, वो ये ले लो, उसको छोड़ दो।
यो रातो मात्रै छ।
लाल वाला ले लो।
हात पुरा
बन्द गरिदिनु।
यो हाम्रो सुँगुरको बच्चा लानुहुने मान्छे चाहिँ इन्डियादेखि आउनुभएको हो। अनि उहाँहरूको चाहिँ जातमा यस्तो सुँगुर पाल्ने, छुने, सुँगुरको छेउछाउ जाने त्यस्तो केही पनि चल्दैन अरे।
त्यो एउटा खोरको चाहिँ सक्यो, अब यो
अनि त्यही भएर मैले उहाँको फेस चाहिँ देखाइनँ, उहाँ अलिक अप्ठ्यारो मान्छे हुनुहुन्थ्यो।
त्यो हात अलिक सुक्खा गर, त्यो दाना अलिक गरेर फाल्नु त। छोड्नु क्या, ठुल्ठुलोबाट पक्रिन, ठुल्ठुलो।
ये पकड़, आगे वाला, आगे वाला,
आगे वाला। ओ, छोड दो।
इसकी दिक्कत है हर्निया का।
त्यो राख, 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 केही छैन। यो अगाडि गर्नु।
उसको उठा के
त्यो छोड्दे, छोड, छोड, त्यो छोड्दे। भाइ, यो पक्रिनु। त्यो छोड्दे त्यो।
इसको उठा के अंदर फेंक दो वापस।
त्यो चाहिँ फोका आएर,
प्रब्लम बताया ना, अब हर्निया मतलब मेरा मीट का है ना।
त्यसलाई चाहिँ फोका आएर छोडिदिनु भएको, नलाने अरे यसलाई।
वो मरने का था ना, वो मरने का डर नहीं रहता है, बस यही। दाना अच्छा से खा लेता है और ग्रोथ भी हो जाता है। उधर देखो ना, मेरा मीट का में। हो त्यो, हो
हाँ, यही यही यही।
वो भी तो ठीक है, आ गया ना। त्यो मान्छे लाग्छ क्या।
थोड़ा थोड़ा कर दो तैयार भाई, 10-12 दिन में ले जाएंगे भाई, बीरबल भाई।
ठीक है, ठीक है, ठीक है, कोई बात नहीं।
भाउजू, मेरी वीडियो मत डालना, हमारे समाज में मुझे मार देंगे।
हजुर।
हमारे समाज में ये खाना और उसको बनाना बैन है।
उसका फेस
ब्यान्ड है, नहीं दिखेंगे, देखेंगे।
मेरी वीडियो मत डालना, हाथ जोड़ता हूँ।
ठीक है।
हमारे समाज वाले मेरे को मार देंगे।
उधर खेदाउँ त।
ठीक है, ठीक है।
बस बह गया, बह गया, हो गया।
उसका भयो भयो, छोड़ दे, 2 हफ्ता में हो जाएगा।
हाँ,
कतिवटा भएछ लोट? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 20वटा जस्तो भएछ यहाँनिर।
10 दिन बाद ले जाना, मेरे ही समझ लो, 10 दिन बाद ले जाना।
के छ खबर?
ले लूंगा मैं। ये उठाइए छोटे वाला।
मेरो 2 लाख पुग्न आँटेको छ।
हाँ भाई, ये नहीं वाला डाल, ये नहीं, ये नहीं वाला वो छोटे वाला वो ये वाला लो। यही है।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन हौ, यो त यहाँबाट ल्याएको नि।
ठुलो खुट्टामा गाँठो हुने चाहिँ कुन चाहिँ छ?
आप यही देखे वो ना वो।
ये वाला है, ये है।
हाँ हाँ,
निकालो निकालो, यो मासु लाग्छ, मरेपछि मरिहाल्छ।
डाल दे वापिस, डाल।
बहुत अच्छा से घूम रहा है।
उठा के ला, उठा के ला, जल्दी जा, भग जाएगा वो। ए बाबा, ए बाबा, गाड़ी को रवाना
त्यो सुँगुरको चाहिँ खुट्टा बिग्रियो अरे, नलाने अरे, अनि निकालिदिनु भएको थियो। फेरि राम्रो छ भनेर हाल्दी मिलाउँदै हुनुहुन्छ अरे, फेरि हालिदिँदै हुनुहुन्छ। मोटो खालको छ नि त खुट्टा, हल्का यत्रो यत्रो गाँठो निस्केको छ खुट्टामा, र पनि राम्रो खालको छ, राम्रो खालको छ क्या यो खुट्टा गाँठो निस्क्यो भने राम्रो छ, मोटो
कालो गरौँ न, यो रङ वाइज गर्दाखेरि ल 12, कालो 12वटा हो। अब रातो गरौँ ल, 1 2 3 4 5 6, कालो 6वटा हो, रातो
छवटा छ,
गर्नु गर्नु।
कालो कतिवटा थियो? 12वटा होइन?
12।
1 2 3 4 5 6 7 8 9 10 11 12, कालो 12, रातो 6, 18वटा भयो।
अब हाल्ने सेतो
सेतो 1 2 3 4 5, 5वटा सेतो होइन?
पाँचवटा छ, 1 2 3 4 5।
18 5 23।
अनि यो यो पाङ्रे यो एउटै मात्रै छ।
पाङ्रे एउटा मात्रै हो? 24वटा, 24वटा। 24वटामा अब 38वटा चाहिँ।
कालो 12, यो रातो 6वटा।
12वटा कालो होइन?
हो।
अनि रातो
6वटा, सेतो 5वटा, पाङ्रे एउटा।
24 ठिक छ, ओके।
ठिकै छ नि 24।
अचम्मै छ। गयो गयो हाम्रो सुँगुर गयो लु गाडीमा चढेर। अम्बक खाएको क्या बारीको अम्बक खाएको। अनि आज बिहानै चाहिँ मेरो चाहिँ ओठ यत्रो सुन्निएको थियो क्या साथीहरू। अनि यत्रो ओठ सुन्निएर यत्रो भएको थियो। अनि म चाहिँ बिहान जुम्बा जाँदाखेरि चाहिँ मेरो एकजना साथी त लडी लडी हाँस्यो क्या, साथी होइन बहिनी चाहिँ मलाई हेर्दै मेरो ओठ यत्रो देखेर। अनि सायद आज म जाँदिनँ पनि थियो होला, तर भिडियो बनाउनु पर्ने थियो र जानुपर्ने अवस्थै थियो, गएँ। त्यस्तै मुख लिएर भयो भने गएँ, लाज नमानिकन। लिपस्टिक लाएर अलिअलि लुकाएँ। घरको अम्बक एकदम मिठो छ। हाम्रो चाहिँ सुँगुर पाठाहरू लग्यो क्या। इन्डियन मान्छे कुन ठाउँदेखि आउनुभएको र त्यो मान्छे? अनि सुँगुरको बुङ्गुर फार्म गर्ने चाहिँ उसलाई कसरी जोस चलेछ, जोस जाँगर?
मारवाडी हरियाणाको मान्छेहरूले गरिरहेको छन् इन्डियामा, त्यो देखेर।
कताबाट प्रेरित भएको अरे त्यो मान्छे?
खै कोबाट आयो।
सुँगुरको बच्चा लाने मान्छे चाहिँ इन्डियन हो क्या, इन्डियन हो। अनि मैले भिडियो बनाउँदाखेरि भाउजू प्लिज मेरो भिडियो चाहिँ नबनाइदिनु ल, काटिदिनु ल।
त्यो मेसेज पठाएको छु त, एकचोटि हेर्नु न।
मेरो घरमा चाहिँ यस्तो सुँगुरहरू पालेको थाहा पायो भने मलाई मार्छन्, यस्तो यस्तो गर्छन् अरे, काट्छन् मार्छन् अरे।
तिनवटा
अनि उसको चाहिँ त्यो उनीहरूको जातमा चाहिँ त्यस्तोहरू बन्दै, सुँगुरहरू बन्दै पाल्दैन, छुँदैन, खाँदैन, छेउछेउ पनि जानु हुँदैन अरे क्या, त्यस्तो अरे त्यो मान्छेको चाहिँ। एकछिन मान्नु न हौ यहाँ। अनि त्यो मान्छे चाहिँ इन्डियादेखि सायद युट्युबबाट नै प्रेरित भएको होला या कसैले प्रेरित गर्यो, उसलाई इन्सपायर गर्यो। अनि त्यो मान्छे चाहिँ नेपालमा फार्म, नयाँ फार्म किनेर, हालसालै नयाँ फार्म किनेर अनि बच्चाहरू हाम्रैदेखि लानुभयो होला 25-30वटा। अनि अरू दाइहरूकोबाट, अरू अरू ठाउँबाट, थुप्रो ठाउँबाट लगेर जानुभयो नि त त्यो मान्छेले। अनि त्यो मान्छे चाहिँ मासुको पाल्नुकै लागि मात्र अरे क्या, उसले चाहिँ माउ सुँगुरहरू यताउति केही पाल्दैन, मासुको लागि मात्र सिर्फ। अनि अब इन्डियादेखि पनि मान्छेहरू नेपालमा आइ फार्म सुरु गरिरहेछन्। किनेकै बच्चा, किनेकै दाना सबै किनेरै, अनि सबै कुरा किनेरै खुवाउँदा पनि गर्दा पनि फाइदै छ होला र त सायद त्यो मान्छे नेपाल आएर बुङ्गुर फार्म गर्ने सोच बनाउनु भयो। अनि अस्ति नै भर्खर चाहिँ हामीले मासुको सुँगुर बेचेको थियौँ। अहिले चाहिँ हामीले बच्चा बेच्यौँ, अनि आधी बच्चा बेच्यौँ, आधी चाहिँ छ, आधी चाहिँ अब आफ्नै खोरमा मासुको लागि कटिङको लागि छुट्याउने राख्ने भनेर हामीले छुट्याएर राखेको छौँ। अनि जे होस् बजार राम्ररी बुझेर, बजारहरू राम्ररी बुझेर गर्दा त हुने रहेछ जस्तो लाग्यो यो बुङ्गुर फार्ममा चाहिँ। तर बजारहरू बुझ्नु पऱ्यो, मान्छेहरू चिनजानको हुनु पऱ्यो। अब पूर्वदेखि लिएर पश्चिमसम्मको मान्छेहरू व्यापारीहरू भिडाउनु पऱ्यो। एउटा दुइटा सुँगुर बेचेर त हुँदैन, ग्याप ग्यापै लानु पऱ्यो। त्यस्तो व्यापारीहरू चिन्नु पऱ्यो, कन्ट्याक्टमा ल्याउनु पऱ्यो। त्यो सबै काम चाहिँ मेरो बुढोले गर्नुहुन्छ र अहिलेसम्म चाहिँ हामीलाई सुँगुर बेच्नलाई त्यस्तो प्रब्लम भएको छैन। अहिलेसम्म बङ्गुर फार्म गरेको 4 देखि 5 वर्ष भयो होला, अहिलेसम्म हामीलाई चाहिँ त्यस्तो बेच्नुको लागि समस्या भएको छैन। अनि हामीले चाहिँ कहाँ कहाँ लगेर लानु पर्दैन, बोला कहाँ कहाँको मान्छे बोलाएर भए पनि बेचिरहेको छौँ। अनि अब अरू मान्छेहरूलाई चाहिँ सुँगुर बेच्न समस्या होला सायद, हाम्रो चाहिँ छैन। बच्चा पनि बिक्री भइरहेछ, अनि मासुको सुँगुर पनि बिक्री भइरहेछ। अनि हामी चाहिँ यस्तो दानाहरू पनि यहीँ घरमै बेच्छौँ क्या, दानाहरू घरमै बेच्यौँ, खुद्रा मूल्यमा बेच्यौँ।
अनि तर जे होस् बजारको दाम हेरी चाहिँ हाम्रोमा सस्तै हुन्छ। हामी होलसेल रेटमा किलो रिटेलमा दिँदा पनि किलो हिसाबमा हामीले सस्तैमा दिइरहेको हुन्छौँ। 10 होइन 15-20 रुपियाँ हामी बजारको रेटभन्दा हामी सस्तोमा दिइरहेको हुन्छौँ क्या किलोमा, पर केजीमा। बोरामा त 300-400 नै हामी कम्ती दिइरहेको हुन्छौँ। त्यस्तै छ साथीहरू। महँगो ठाउँमा हेरो, बसो, बेचो, गाई हेरो, यसरी नै बितिरहेको छ गाउँमा चाहिँ हाम्रो दिनचर्याहरू। मान्छे हिँड्नुभयो फुटबल खेल्नलाई। दिनभरि आराम गर्यो गर्यो, सुत्यो बस्यो, अब एकछिन बारीतिर निस्किनु पर्ला। धान बारीमा अलिअलि झार आएको छ। के भयो हेर्नु न, यहाँ चिलाउँदैछ मेरो एलर्जी निस्क्यो। यो एलर्जी निस्केर नि के भयो भयो, अहिले बारी पुगेर आएको, एकछिन बारी जान्छु। अब धानबारी गोड्छु अलिकति। हाम्रो धानबारी चाहिँ यस्तो मजाले आएको छ, यत्रो यत्रो भइसक्यो हाम्रो धानबारी चाहिँ। अनि यहाँनिर हाम्रो आमा चाहिँ घाँस काट्दै हुनुहुन्छ। आमा कहाँ जानुभएछ भनेको घाँस काट्दै हुनुहुँदो रहेछ आमा त। अथा त मार मार कमिलाले गोलामै आएर उभिएछु नि हौ, त्यसका भए चाहिँ कमिलाको गोलामै आएर उभिएर मरेछु नि हौ, मरेछु। ल हाम्रो धानबारी हेर्नु त साथीहरू, यति राम्रो भइरहेछ। यहाँ ठाउँ ठाउँमा झार उम्रेको छ, अलिअलि ठाउँ ठाउँमा झारो खानु पर्ने छ। मेरो काम झारो खानुपर्ने मेरो काम। मेरो फोन चाहिँ यहाँ लुकाउनु पऱ्यो कि मान्छेहरूले देख्छ नि त, यो बिरबलको बुढी त कति साह्रो फोन बनाउँछ भन्दो होला नि, ए फोनै मात्र खेल्छ भन्दो होला नि है। लु खा त, अब यसलाई चाहिँ म यहाँ बारीमा गाड्छु। ल खा त, अब जान्छु बारीमा म काम गर्नु।
खानासाना बनाएर खायौँ गऱ्यौँ। अनि आज चाहिँ मलाई चाहिँ भाउजूको घरमा सुँगुर मार्नु भएको रहेछ। अनि आन्द्रा भुँडी चाहिँ मलाई पुरा मन पर्न थालेको छ क्या आजभोलि। खै के को सुँगुरको आन्द्रा भुँडी रक्ती हालेको पुरा मन पर्न थालेको छ। अनि त्यहाँ भाउजूकोमा बोलाउनु भएको थियो खाना खानु होइन, मासु कर्जी मर्जी खानु। अनि गएको थिएँ। अनि सुँगुरको आन्द्रा भुँडीमा रक्ती हालेर बनाउनु भएको थियो, कस्तो मिठो लाग्यो क्या साथीहरू, लास्टै मिठो लाग्यो। अनि न त मलाई खै के भएको आजभोलि, पहिला त्यस्तो इन्ट्रेस्ट लाग्दैन थियो, आजभोलि चाहिँ पुरा मन पर्न थालेको छ आन्द्रा भुँडीमा रक्ती हालेर पकाएको। अनि खाएँ म आएँ। अनि म चाहिँ खाना खाइनँ कि, त्यही सुँगुरको रक्ती र रक्ती त्यो आन्द्रा भुँडी कर्जी मर्जी भुटेको त्यही खाएँ, अघाएँ। अनि मेरो नानीहरू चाहिँ यहाँ छन्। अनि उनीहरूलाई चाहिँ मैले अन्डा बनाइदिएर गएको थिएँ क्या। अन्डा दुईजनाले एक एकवटा फ्राई गरेको थिएँ। अनि दाल थियो, तरकारी, साग र बिहानको मासु थियो, त्यही भुटिदिएँ बुढोलाई चाहिँ खानुभएछ। अनि धन्दाहरू सबै गरेर राखिदिनु भएछ। अन्त साथीहरू, अब भोलिको दिनको पनि म भ्लग लिएर आउनेछु, के कस्तो हुन्छ होइन। भोलि चाहिँ शनिबार हो, एकदम सेड्युल टाइट टाइट छ होइन, धेरै कुराहरू छ भोलि गर्नुपर्ने। अब भोलि भ्लग बनाउनु भ्याएछु भने म बनाउँछु, लिएर आउँछु मेरो भोलिको भ्लग, नभए भने अरू दिनकै म लिएर आउनेछु। र साथीहरू, यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा र यसरी नै मेरो भ्लग हेरेर, लाइक गरेर, मेरो भिडियोहरू सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै मेरो आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, सेवारो।